अटो मेसिन हो, अटो वेल्डिङ मेसिन होइन। यसले चाहिँ अटो वेल्डिङ गर्छ। अब टक्क यस्तो बिचमा राखिदिएपछि आफै वेल्डिङ गर्दो रहेछ। अहिले चाहिँ कामै यही भइरहेछ मेरो। अब नि यस्तो एउटा बोक्ने भुरभुरे हावा ग्यास वेल्डिङको, अनि त्यस्तो त्यस्तो हिँड्नु पऱ्यो। यो भनेको जाँचको मुनि हो होइन, पानी जाँच यस्तो मुनिबाट यस्तो हुँदो रहेछ। अनि यहाँ चाहिँ पानी हाल्छ भोलि पर्सि। अनि यो उता उता साह्रो त्यहाँ पानी हालेर भरि पानी हाल्छ, यो माथिबाट यति भरि भरि पानी हालेपछि यो जाँच अटोमेटिक बुड्दो रहेछ, उता बग्ने रहेछ भन्ने बुझौँ न, बुड्दो रहेछ भन्दा नि। त्यही हो काम भन्ने कुरो चाहिँ। अब मेसिन यहाँ राख्यो। अनि यो बुढो हो एउटा, यो बुढो कोरियन बुढो हो, काम साम मात्रै गर्छ, बिहे चाहिँ अहिलेसम्म गर्दैन रहेछ, 80 बुढो भइसकेको छ, काम पनि गर्दैन, काम मात्रै गर्छ। यता कोरियनहरूको त गरिबीहरूको त बिहे हुनु गाह्रो रहेछ त, सबै बिहे नगरी मात्रै भेटिन्छ यार यहाँ त बुढोहरू। टक्क 80 वर्ष 40 वर्ष क्रस भएको, यो बुढो त 80 वर्ष हो, बिहे नगरी बसिरहेको छ। पनि अब काम छुट्टी हुन लाग्यो नि त, अब खाँदै खाँदै हिँडिरहेको छौँ। ओ ओ ओ बुढो लड, ओहो लड यार बुढो, मासुले बुढो पक्ल बुढो यार भर्खर लड यार, माटो हिँड्दै हिँड्दै हैट यो बुढो पक्ल लड झुरुक्क उठेर फेरि कुद्यो। ए आजसी ए ए आदि, यो एउटा हाम्रो मिसिनमा उठेर हाल्ने हो। यसको नाम हो, यसको यो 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 यस्तो हेर्दाखेरि देखिन्छ नि, यसको नाम हो काङकाङ, काङकाङ भन्दो रहेछ। गाह्रो छ यार। अब माथि जाने हो, यसको माथि, यसको माथि टपमा जाने हो, अनि त्यसपछि छुट्टी हुन्छ लगभग लगभग हाम्रो। जाने टाइम भयो नि त। ल जानकारी यस्तै छ, फेरि गरौँ त गरौँ ल है त। गाह्रो छ यार काम भन्नु चाहिँ, यस्तो त्यो सोचे जस्तो सजिलो पनि छैन, सोचेको भन्दा गाह्रो पनि छैन, जे होस् ठिक्क छ, ठिक्कको काम छ, रमाइलो छ काम गर्न। बुढो चाहिँ लडेर उँभो चढ्नु नसक्ने भएछ, हामीलाई मात्रै ओल्ला खा भनिराखेर तल यहीँ मुनि बसिरहेछ बुढो चाहिँ। अब हामी चाहिँ भऱ्याङ चढ्दै चढ्दै होइन, यहाँ अब माथितिर फेरि अझ अग्लो भन्छ, जानुपर्ने छ माथि टपमा, माथि जानुपर्ने गाह्रो छ नि त, टाइम लाग्छ पुग्नलाई। यो भऱ्याङ हिँड्दै हिँड्दै जानु बिस्तारो होइन। यहाँ छ हाम्रो दाइ, हाम्रो दाइ यो खैनी हान्दैछ, अब खैनी हान्छ, बिस्तारै जाने हो माथि। छुट्टी हुन लाग्यो नि त अब फाइनली आजको 9 घन्टा सकिन लाग्यो। अब जाने बिस्तारै बिस्तारै यता माथि। अनि यो त्यस्तो मान्छेले भन्छ नि सिप बिल्डिङ लास्ट गाह्रो छ भन्छ, तर गाह्रो त छैन, सजिलै छ कामहरू। देश हल्का फल्का देश डेन्जर चाहिँ यस्तो हुन्छ, यस्तोतिर कलर गर्नु पऱ्यो भने डेन्जर हुन्छ, डेन्जर हुन्छ मतलब सेफ्टी त डर हुन्छ नि त, गाह्रो भयो नि होइन। ल अब फाइनली माथि निस्क्यो। यो भरि पानी भर्छ भोलिपछि, अनि यो जाँचलाई अगाडि उता निकाल्ने हो पछि भरेर पानी भरेर। मासुको झोल छुट्टी गरेर दिन्छ र घरतिर जाउँ भनेर रुम जाउँ भनेर बसेको, खत्ता ओभर टाइम राखिदियो यार मासुले 9 बजीसम्म आज त। हैट बिजोग भइगयो नि मेरो त, सब गइसक्यो। अब म खाना खान हिँड्दै गरेको बेलुकाको, अनि फेरि आउने हो खाना खाएर फेरि काम गर्ने हो यहाँ। यो चाहिँ हाम्रो काम गर्ने ठाउँ हो नि त। ऊ पर आउँदैछ सुड्डीहरू। अब रातिसम्म काम गर्ने, अनि राति 9 बजे मात्रै घर रुम गयो भने भयो आज। अब खाना खाना हिँडेको होइन। आज चाहिँ ओभर टाइम धेरै लगाइदियो, डेली 1 घन्टा थियो, आज त मासुलाई अब 5 4 9 भनेपछि 9 भनेपछि 4 घन्टा ओभर टाइम भयो। 4 घन्टा प्लस उता 2 गर्दाखेरि 6 घन्टा ओभर टाइम हुने भयो आजको। यो आजको 6 घन्टा पैसा आउने भयो, एक दिनको पैसा झन्डै झन्डै आयो। 8 घन्टा गराएको भए एक दिनको पैसा पुरा आउँथ्यो, तर पनि केही छैन। आज 6 घन्टा आएको हप्ता दिन समथिङ भयो काम गर्न सुरु गरेको, ओभर टाइम भक्कै लागिहाल्यो। अब जाने हो खाना खाने, अनि एकछिन रेस्ट हुन्छ, अनि आउने हो फेरि काम सुरु गरिहाल्ने यहाँनिर चाहिँ होइन। अनि यो दाइ छ, दुईजना छौँ हामी ओभर टाइममा आज, अनि अरू त छँदैछ। यो रमाइलो छ काम गर्न चाहिँ। हाम्रो कम्पनीको लोकेसन अनि यस्तो छ। अनि म चाहिँ बेलुकाको भात खाएर पनि अनि फेरि काम गर्ने ठाउँतिर जाँदैछु होइन। अब ओभर टाइम पऱ्यो नि त आज, ओभर टाइम परेपछि खाने गर्नै पऱ्यो, ओभर टाइम दिएको चिज लिनै पऱ्यो। अब घमण्डी गर्नु भएन, पाएको चिज दिएको चिज त लिनु सक्नुपर्छ कसैले पनि, घमण्ड गर्नु हुँदैन कसैले पनि। त्यही भएर घमण्ड नगरिकन मैले चाहिँ ओभर टाइम लिएँ। अब आज 9 बजीसम्म काम गर्ने हो, अनि 9 बजे पछाडि गएर घरमा रुममा गएर सुत्ने हो। त्यही भएर खाना पनि यतै कम्पनीमा खाइयो। अब लाग्यो तोर्पे एम यस्तरी बोक्छ नि त हतियार। यो चाहिँ हतियार होइन, यो चाहिँ हतियारबाट बच्ने सेफ्टी हो नि त। यो हेलमेट लगाएपछि टाउको यति धेरै ठोकिन्छ होइन, आम्मामा यति धेरै टाउको ठोकिन्छ, गङ गङ ठोकिरहेको हुन्छ, जहाँ पनि ठोकिन्छ। तर पनि हेलमेटले गर्दा बचिन्छ, नत्र त यति धेरै टाउको ठोकिन्छ, बाफ्रे आम्मा। त्यतिको ठोकिनु भनेदेखि मासु टाउको कति ठाउँ प्वाल परिसक्छ। ओभर टाइममा मान्छे टन्नै रहेछ नि आज पनि यार, बब्बाल रहेछ बब्बाल। जहाजहरू यस्तै छ यतातिर चाहिँ बनेको। अब योभन्दा गतिलो चाहिँ अब खै कसले बनाउँछ, अब हुन्डैमा बन्छ होला सायद, मान्छे बोक्ने जहाज हुन्डैमा बन्छ। यहाँ चाहिँ तेल सेल बोक्ने अनि कन्टेनरहरू बोक्नेहरू मात्रै ठुल्ठुलो जहाजहरू बनाउँछ। यहाँ चाहिँ मान्छे बोक्ने चाहिँ बनाउँदैन। यहाँ हाम्रोमा चाहिँ रमाइलो छ, जे होस् काम गर्न रमाइलो भइरहेछ, मजा भइरहेछ। अब जे होस्, अब आज यो जहाजको काम लगभग सकिन्छ, अनि यो भोलि अर्को जहाजमा हुन्छ। त्यही भएर आज ओभर टाइम राखेको हो। खासमा चाहिँ हेरौँ, आज 9 बजीसम्म पहिलो फर्स्ट टाइम हुन्छ, आज पहिलो दिन हो काम गराइ, लामो काम गराइ हो। अब आज कस्तो हुँदो रहेछ, अनि त्यसपछि अर्को नेक्स्ट टाइम ओभर टाइम कतिको गरिन्छ भन्ने कुरा आजको ओभर टाइमले भनिहाल्छ, हाम्रो जानाइहाल्छ कुराहरू। जे होस् काम गर्न रमाइलो भएछ। अब फेरि ऊ माथि पुग्नुपर्छ चढेर, गाह्रो छ नि त। यही मिथ्ये भन्छ, ओल्ला खास इरुल हे हो नभनेर इरुल हे, ओल्ला खास यो भन्दैन, ओल्ला खा भन्छ। के भन्छ है भुँडै। हामीले नेपालमा पढेको कुरा चाहिँ मात्र आफूले बोल्दा मात्रै लागु हुन्छ, उनीहरूले बोल्दा चाहिँ लागु हुँदैन है। कोरियामा चाहिँ त्यस्तो छ। अनि कति कुरा चाहिँ बुझिँदैन पनि उनीहरूले बोलेको, टोन अलिक कस्तो सुनिन्छ नि त, त्यही भएर बुझिँदैन। हामीले बोलेको मात्रै बुझ्छ उनीहरूले, उनीहरूले बोलेको चाहिँ 50-50, 50% नै बुझ्न गाह्रो पर्छ कति त। लगभग लगभग बुझिन्छ, जे होस् बुझिन्छ, मजाले चाहिँ बुझिँदैन, जे होस् कस्तो टोनहरू बोल्छ। अब फाप्मोको भन्दै भनेको रहेछ अस्ति मलाई, फाप्मोको भनेको रहेछ, मैले चाहिँ फाम्माको भनेको के सुनेर बुझेर नबुझेर फेरि यसले के काम होला भनेर भन्दै चाहिँ भरे भात खान जाउँ भनेको रहेछ। फेरि अर्को सोद्धाखेरि अनि ए अझै बुझ्यो बल्ल। बुझेन भनेदेखि काम गर्दाखेरि कोरियनहरूले बोलेको बुझेन भनेदेखि कसैले पनि आएर नबुझेको खण्डमा ने ने भनेर काम गर्नु हुँदैन, फेरि सोध्नुपर्छ। फेरि सोध्यो भने फेरि भनिदिन्छ बरु, अनि त्यसपछि मात्रै बुझेर काम गर्नु गर्दाखेरि त्यस्तो गाह्रो साह्रो अप्ठ्यारो चाहिँ पर्दैन है पर्नु चाहिँ। जे होस् रमाइलो छ नि त। यी अस्ति चाहिँ उता जहाँसम्म ट्याङ्की चेक गर्ने काम थियो मेरो हाम्रो जस्तोमा। अब शुक्रबारदेखि शनिबारदेखि गोर्खे गोर्खे सबजना छुट्टी भएर अब लागेको, 9 बज्न लाग्यो, छुट्टी पनि भयो, काम पनि सक्यो, हिँडेको अब चट्ट सँगले लाएर हिँडेको। यहाँ अगाडि भियतनामी केटी हिँड्दैछ लकर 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 होइन, गाह्रो छ यार, चुवाक छ झन् चाहिँ, ओके चुवाक छ झन् चाहिँ होइन, तर बोल्दै बोल्दैन यार, गाह्रो छ। अमर के भन्छ आजुमा, यो चाहिँ हो केटी, 29 वर्ष केटी होइन। अब खाने हो, खाने हो। कहाँ गयो दाइ त? अरे दाइ त हराएर ओइ पछाडि दाइ ऊ पर हिँड्दो रहेछ लखर लखर आएर, म त यता कुद्दै रहेछु, थैट टेरिका यहाँ टोक्ने, म त एक्लै हिँडेको, हैट बिजोग बनाउँछ होला। अहिले चाहिँ हाम्रो टाइम चाहिँ 9 बजेर 3 मिनट भयो होइन, ऊ माथि 9 बजेर 5 मिनटसम्म वेट गर्नुपर्ने रहेछ। 5 बजेपछि त्यहाँनिर चिक्नु पाइने रहेछ, त्योभन्दा अगाडि चिक्यो भने चाहिँ आजको हाम्रो ओभर टाइमको भ्यालु त्यति नहुने रहेछ। त्यही भएर हामीले 9 बजेर 5 मिनटसम्म चाहिँ वेट गर्नुपर्ने भयो, अनि मात्रै चिक्नु मिल्ने भयो। अब यहाँ चिक्नुपर्छ नि त, अब यहाँ चिक्ने ठाउँ छ, अब यहाँ सबले चिक्दैछ होइन। यो कोरियनको नियम कडा छ, यहाँ चिक्दैछ सबजना, हो त्यहाँ उभिने जाने चिक्ने, म पनि अब गएर चिक्ने हो, तर टाइम भएको छैन चिक्ने। यहाँ चिक्ने भनेको चाहिँ यहाँ हो क्या, बुझेन होला चिक्ने भनेको छाडा परेको मतलब फोटो खिच्ने भनेको क्या। यहाँ चाहिँ भर्खर 3 मिनट 4 मिनट जाँदैछ, अब 1 मिनट पर्खेर अनि चिक्ने हो, टक्क यहाँ चिक्ने अनि जाने हो। 5 मिनट भयो, अब यहाँ चिक्ने हो, चिक्दैछु त्यसले राइट भयो। ल दाइ चिक्नु तपाईँ नि, दाइले चिक्यो, अलिक यता ल्याएर चिक्नु दाइ, म पनि यहाँ चिक्दैछु। है कच्चाके चिक्यो है केटोले ल, चिकेर लाग्यो बाटो सट्ट। अब आजको काम सक्यो, ओभर टाइम 4 घन्टा भयो, प्लस चिकेर हिँडेको। अब यसलाई चाहिँ भन्छ चिक्नु क्या, यहाँ चाहिँ अब हाम्रो नेपालीले सुन्यो भने चाहिँ नराम्रो जस्तो लाग्न सक्छ, तर यहाँ चाहिँ फोटो खिच्नुलाई चाहिँ चिक्नु भनेको हो नि त, खासमा त्यसलाई चिकेर मात्रै जानुपर्छ क्या। ल ओके, आजलाई यति नै, बाई बाई। फेरि अर्को पटक आउने हो नेक्स्ट भिडियोमा, फेरि हामी पुराको साथ।